हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु।
हात नहाल्नु कसैले।
No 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 no.
Public धुलै भइहाल्छ नि अनि हान्नु थाल्यो भने त।
के गरेका हुन् खास यिनीहरूले? भन्दै हान्ने हो कि? ल दर्शक महानुभावहरू, हामी यतिर चक्रपथ छौँ। पुरा यहाँ सैनिक लागु भइरहेको छ। चक्रपथ भातभटेनी अगाडि यहाँ चौकी थियो, त्यसको अवस्था यस्तो छ, पुरा हेर्न सक्नुहुन्छ। एकदम नाजुक अवस्था भइरहेको छ। हामी यहाँलाई आन्दोलनपछि काठमाडौँको अवस्था देखाउन लागिरहेका छौँ है। पुरा यो भाटभटेनीको अवस्था हेर्नुहोस्। यहाँ पुरा अहिले यहाँ गर्ने अवस्था, यहाँ त्यहाँ भएका गाडी तोडफोड लगायतदेखि लिएर यहाँ ठुलो अवस्थामा क्षति भएको छ। त्यहाँको त आगो अहिलेसम्म पनि निभिराखेको छैन। एकदम करोडौँ धनजनको क्षति भएको लगभग यहाँ यसमै मात्रै आकलन गर्न पनि सकिन्छ। एकदम ठुलो रूपमा क्षति भइराखेको छ। हामी यहाँ एकैछिन र देख्न सक्नुहुन्छ भाटभटेनी लगायत यहाँको अवस्था एकदम नाजुक। यो बढेर यस्तो अवस्था छ, यस्तो अवस्था छ। यो कुनै पनि छैन। हामी काठमाडौँमा हिजोको आन्दोलनपछि भएको क्षतिहरू सम्पूर्ण यहाँलाई देखाउन गइरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यस्तो नाजुक अवस्था छ, यस्तो नाजुक अवस्था छ। एकदम के गर्ने दुःखद घटना। यहाँ भएका गाडीहरू यति तोडफोड भइरहेको छ, यति भइरहेको छ। यो पनि यहाँहरूलाई म देखाउन गइरहेको छु। र यहाँ प्रहरीले सम्हालिराखेको छ। यतातिर यी तितर अवस्थामा यहाँ बाइकहरूको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। बाइकहरू यस्तो अवस्थामा छ भनेदेखि यतातिर यस्तो अवस्थामा छ। यहाँ आर्मी परिचालन गरेको छ। भाटभटेनीको अवस्था पुरा यस्तो छ। पुरा दुःखद घटना हो यो। यो गाडी, यो प्रहरीको भ्यान, यहाँ प्रहरी चौकी थियो, प्रहरी चौकी थियो होइन यहाँ सर?
यही हो।
प्रहरी चौकी यो भाटभटेनी हो यो।
होइन, प्रहरी चौकी नै हो यो, महाराजगञ्ज।
ए प्रहरी चौकी नै हो, महाराजगञ्ज भाटभटेनी थियो नि यहाँ, यो उतापट्टि हो भाटभटेनी चलिराखेको छ। यो प्रहरी चौकीको अवस्था यस्तो भएको छ। समातेर ल्याइराखेका छन् यसरी पुलिसले, भाटभटेनी चोर्यो भनेर यसरी आर्मीले
तर यति चाहिँ गर्नुपर्छ है, चोरहरूलाई चाहिँ निषेधै गर्नुपर्छ है। यो हामी बढ्यो भने मान्छेले यहाँ रात साँझ सोह पाउँदैन।
ल्याइराखेका छन् यसरी सामानहरू।
किन बाहिर रमिता हेर्न बाहिर आर्मीले बाटो हान्न थालेछ नि ठिक हुन्छ।
इन्डियनै हो कि?
नानी यताहरूलाई नि लात्ते लात्ते हान्नु केही फरक पर्दैन।
के गरेर छ दाइ खास?
सालाहरू चोरेर
यिनीहरूले के चोरेर छन् दाइ?
देशको
के हिजो चोरेका कि आज हो दाइ?
सबै चोरेर प्याक गरे खायो सामाने।
ल यहाँ मौकामा चौका भने जस्तै यस्तो अवस्था छ। यस्तो अवस्थामा यिनीहरूले चाहिँ भाटभटेनीहरू चोरी गरेको भएर अहिले आर्मीले समातेको छ चोरहरूलाई। यस्तो अवस्थामा चक्रपथमा छौँ हामी। हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु।
हात नहाल्नु कसैले।
No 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 no.
Public धुलै भइहाल्छ नि अनि हान्नु थाल्यो भने त।
के गरेका हुन् खास यिनीहरूले? भन्दै हान्ने हो कि?
चोरेका हुन्। भातभट्टीको अवस्था गाडी चल्न पाइएको छैन, पानी पसेको छ भातभट्टी वरिपरि। पुरै यो तापक्रम अहिलेसम्म घटेको छैन। यतिखेर हामी बालाजु प्रहरी चौकीमा छौँ।
खतरा पत्र उ त्यो है कागजातहरू।
बालाजु प्रहरी चौकीको हालत
गाडीदेखि लिएर भर्खर गाडी बिचरा भर्खर समातेर ल्याएको थियो गएर अब कसले तिर्ने यो गाडी? सरकारले तिर्ने हो।
गाडीहरू
अहिलेसम्म समाएको बाइकहरू होला सब।
बाइपासको यो रोडमा हिजोको आन्दोलन विशेष देखाउन गइराखेको छ। लोछे महलको हालत कस्तो छ भन्ने कुरा सबै यहाँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी यतिखेर माछा पोखरीको सपिङ सेन्टर अगाडि, यो सपिङ सेन्टर हो, यहाँ अगाडि आएका छौँ। ठाउँ ठाउँमा सैनिक परिचालन भइसकेको देख्न सक्नुहुनेछ। त्यसरी सैनिक परिचालन भइरहेको छ। यो महलमा खासै त्यति ठुलो क्षति त छैन, अलिअलि मात्रै क्षति देखिन्छ, धेरै ठुलो होइन यतिको लागि। अहिले हामी माछापोखरी चोकबाट हामी बस पार्कतिर जाँदैछौँ, नयाँ बस पार्क काठमाडौँतिर जाँदैछौँ। यता माछापोखरीको हालत कस्तो छ यो पनि यहाँले देख्न सक्नुहुन्छ। माछापोखरीको हालत, यो बुद्ध महललाई खासै केही गरिएको छैन, आर्मी परिचालन गरिएको छ चोक चोकमा। हिजोको आन्दोलनग्रस्त क्षेत्र एकदम लाग्दो घटना छ। यसरी यहाँ तोडफोड गरिएको छ लोछे महललाई पनि त्यो अवस्थामा गरिएको छ। लोछे महलको अवस्था यस्तो छ, अरू अवस्था यस्तै छ। हवस् त, धन्यवाद। अरू बाँकी पुरा आर्मी परिचालन गरिराखिएको छ, कतै एम्बुलेन्स हिँडिराखेको हुन्छ। अरू अवस्थाहरू हामीले देखाउँदै लान्छौँ। आजलाई यति नै, धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभयो।